Hello and नमस्ते everyone, welcome back to my channel. So यदि हजुरहरू नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरिदिनु होला। सो आजको चाहिँ म फेरि पनि अर्को इन्फर्मेटिभ भिडियो लिएर आएको छु। टाइटल हेरिसक्नुभयो होला तपाईँले, अथवा टाइटल हेरेर नै यो भिडियो हेर्दै हुनुहुन्छ होला। त्यसको लागि चाहिँ अहिले नै thank you. So मेरो अब आज यो भिडियोको थिम भनेको चाहिँ मेरो अब तपाईँहरूलाई मेरो साथीहरूले सोधिरहेको हुन्छ नि त, त्यही how to apply to community college, यसको के के हुन्छ प्रोसेस, अप्लाई गर्दा के के चाहिन्छ, आफू अहिले पढिरहेको युनिभर्सिटीलाई के के माग्ने उता ट्रान्सफर गर्नको लागि, अथवा त्यो हुन्छ नि ट्रान्सक्रिप्टहरू, एभ्री स्टेप म डिटेलमा भन्ने छु। स्टेप बाई स्टेप म आफै अप्लाई गरेर एउटा कुनै कम्युनिटी कलेज छानेर म अप्लाई गरिदिन्छु। सो that अब तपाईँहरूलाई हल्का फुल्का भए पनि गाइड मिलोस् भनेर। नेपालबाट आउँदाखेरि चाहिँ यता युएसमा अब एउटा कुनै युनिभर्सिटीमा अप्लाई गरेर भिजा लगाएर आएको हुन्छ। अनि पछि अब आफ्टर सेमिस्टर चाहिँ अब एउटा सेमिस्टर 4 महिनाको हुन्छ, अझ 4 मन्थ पनि एक्ज्याक्टली त हुँदैन, बिचमा ब्रेक पनि हुन्छ। सो एक सेमिस्टरपछि चाहिँ अब हामी प्रायः जसो, प्रायः जसो होइन, म्याक्सिमम् फर्स्ट चाहिँ म्याक्सिमम् हामी जस्तो नेपालीहरू चाहिँ अब ट्रान्सफर गर्छ क्या। ट्रान्सफर चाहिँ अब त्यो कम्युनिटी कलेजमा गर्छ, अथवा अब जहाँ अब आफन्त छ, आफ्नो आफ्नो फ्यामिली आफन्त हुन्छ, अथवा जहाँ चाहिँ अब अलिकति जब अपर्च्युनिटिज हुन्छ धेर, त्यहीतिर सर्छ। सो that उनीहरू अलिकति सस्टेन हुन सकोस् होइन, अलिकति फाइनेन्सियली स्टेबल हुन सकोस् भनेर ट्रान्सफर गर्छ। अनि म आफैले पनि गरेकै हो। मैले पनि उता वेबस्टर युनिभर्सिटीबाट गरेको, यता मिनेसोटा स्टेट युनिभर्सिटी मान्काटोमा। मैले चाहिँ युनिभर्सिटी युनिभर्सिटी नै गरेँ। फिस चाहिँ अब पक्कै महँगै हुन्छ युनिभर्सिटीमा। यो चाहिँ मेरो अब आफ्नै एक्सपिरियन्स हो। सो हल्का कमी कमजोरी भयो भने पनि त्यसलाई अब के स्वीकारिदिनु होला। सो भिडियो चाहिँ हेरौँ है त अब अन्तिमसम्म।